सुरुकै दिनमा यस्ता डेट तोक्ने काम चाहिँ यो सरकारको गम्भीर त्रुटि हो, गल्ती। अब यी अब अल्लारे भन्ने सोच नभएका भन्ने कि परिपक्वता त छैन, त्यो थाहा छँदैछ, भर्खर आएका हुन्, नयाँ हुन्, यिनीहरूलाई त्यो भनिराख्नु पर्दैन, त्यो त अलरेडी छँदैछ किनभने आएकै नयाँ हुन्।
हो। उहुँ,
तर यिनीहरूसँग सोच र सल्लाहकारको कमी भयो, किनभने डेट तुरुन्तै जान्छ।
उम्, उम्, उहुँ,
यही केसले तपाईँको यो complete management theory of Girija Prasad Koirala प्रयोग गरिया हो, होइन?
उहुँ,
के भन्छ गिरिजा प्रसाद कोइरालाले के गरेका थिए द्वन्द्व व्यवस्थापनको लागि? उनले के भन्थे होइन, अखण्ड थरुहट पाइस, एक मधेस एक प्रदेश पाइस, हो
उहुँ, उम्,
होइन, मिथिला राज्य चाहिँ पाइस हो, तमुवान पाइस, खुमुवान पाइस हो, अनि लिम्बुवान पाइस, किराँत पाइस, नेवा हुन्छ, तामसालिङ छँदैछ त। जसले आन्दोलन गर्यो त्यसैलाई सङ्घीयता पाइस, सबैमा सिग्नेचर गरिदिँदा एउटै भूगोलभित्र तिनटै चिज छ भन्ने कुरा थाहा थियो नि त गिरिजालाई। गर्न होइन, आन्दोलन थुमथुम्याउनलाई बोलेका थिए। गर भने एक मधेस एक प्रदेश दिँदाखेरि अखण्ड थरुहट छुट्छ पाइयो, अखण्ड सुदूरपश्चिम पाइयो, अखण्ड पूर्वाञ्चल पाइयो, होइन पाइयो, किराँत पाइयो, पाइएन नि।
उहुँ, पाइएन, पाइएन।
यो एउटै भूगोलभित्र छ, तर जसले आन्दोलन गर्यो, आन्दोलन गरेपछि वार्ता टोली आउने, वार्ता टोलीमा आए पछाडि पाउने है, हस् भन्ने सही गरिदिइहाल्ने।
उम्,
अहिले पनि आउँछन्, अझै आउँदैछन् मान्छे। गिरिजाप्रसादका बाबु यो भेदा छ कि छैन पहिला कुरो सुन।
कसरी प्रधानमन्त्रीको पुरा गर्ने कि गृहमन्त्रीले गरे सम्झौता?
प्रधानमन्त्रीले के भने, प्रधानमन्त्रीको अलरेडी छ, त्यति बुझेको छैनौ तिमीले?
अलरेडी छ, तर कायम गरिराख्नु पर्यो नि त।
छ सक्यो, के कायमै छ त, कहाँनिर छोको छ भने
गृहमन्त्रीले सम्झौता, गृहमन्त्रीको सम्झौता कार्यान्वयन गर्ने हो भने त
ए तेरिका। ए बाबा तिमी त यस्तो रहेछौ नि, अहिले यो देश हिन्दू राष्ट्र घोषणा भयो भनेर मैले भन्यो भने हिन्दू राष्ट्रको घोषणा गर्यो बोधराजले भनेर यी झगडा गर्छौ जस्तो मान्छे भयो। मैले गरेर हुँदैन, पहिला बुझ।
झगडाको कुरै होइन, राज्यले ढाँट्नु भएन नि त त्यहाँ जनतालाई।
ए फेरि राज्य राज्य भनेको छ, कसलाई जनतालाई ढाँटेको छ?
अनि गृहमन्त्री तपाईँ हामी जस्तो सर्वसाधारण हो?
हावा गफ, फेरि हावा गफ गर्यो। गृहमन्त्रीले सही गरेको छ एक, दोस्रो लागू गरे हो संविधानमा होइन, तेस्रो के भनेको छ?
छैन। 3 महिनासम्म
छलफल 3 महिनाभित्र छलफल, 3 महिनामा लागू गर्छ भने भए विरोध गर।
विरोध गरे होइन मैले।
सुन्नु न, त्यो गणतन्त्रवादीले नि उफ्रिने कतिखेर 3 महिनाभित्र म यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भन्यो। यो नचाहिनेहरूले भोलि बिहानैदेखि जुलुस निकालेर आउने, तर 3 महिनाभित्र छलफल गर्ने।
ए तपाईँ नजाने, तपाईँ नजाने।
सुन्नु न, जान्छ त मलाई मेरो कुरो नगर न, म त्यो पहिला सैद्धान्तिक कुरो गर क्या। 3 महिनाभित्र लागू गर्छु भनौँ भने भोलि बिहान ढुङ्गो बोकेर जाने अथवा नचाहिनेले विद्रोह गर्ने। 3 महिनाभित्र छलफल गर्छु भने पछाडि मलाई निम्तो कहिले आउँछ, म पनि आउँछु छलफलमा, छलफलमा मलाई चाहिँदैन भन्ने हो क्या, ढुङ्गा हान्न जाने हो त। 3 महिनाभित्र छलफल गर्ने के भएर?
हर्क साम्पाङले यस्ता छलफलै आवश्यक छैन भनिदियो।
त्यो पाङ्ग्रेको कुरै नगर्नु, त्यो जेसुकै भन्छ भने बौला बोलेको कुरो नगर्ने क्या।
सांसद हो भने पाङ्ग्रे नभन्नुहोस् न, प्रतिनिधि सभाको सांसद हो नि,
पाङ्ग्रे त हो त, छोडिदिनुहोस् न। एउटा शब्द पनि नबुझ्ने र अब मान्छेलाई भ्रममा लिएर जाने मान्छेलाई तपाईँले गतिलो भन्नुपर्ने, मलाई बोल्न नलाउनुहोस् क्या बाध्य भएर। मैले अघि भनेको कुरो बुझ्नुहोस् पहिले।
किन
छलफल भने पछाडि छलफलमा आउने, छलफलमा बस्ने, जेसुकै होइन भने त्यो मलाई शङ्काको कुरा नगर्नु।
उहाँ प्रतिनिधि सभाको सदस्य हो नि त भने हर्क साम्पाङ
मान्छे हो एउटा, जे पाए त्यही बोल्ने कुरो नगर्नु, म एउटा मान्छे हुँ।
माननीय हो भने अपमान गर्ने तपाईँले।
एट फेरि कति कुरा गर्नुहुन्छ तपाईँलाई टिकटकमा, ए तिमीलाई टिकटकमा हाल्नलाई थप कुरा चाहिए?
हर्क साम्पाङ तपाईँ हामी जस्तो होइन नि,
मैले मानिन सकेन,
तपाईँ नमान्ने।
मानि भाइ मान न, मलाई नमान्न, म सांसद, म त खेतालो भन्छु त।
यो भइसक्यो सबै रेडियो काका। दर्शक पनि यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पछिल्लो समयमा राजनीतिक घटनाक्रमका विषयमा चुटिलो विश्लेषण गर्ने बहुचर्चित राजनीतिक विश्लेषक बोधराज न्यौपाने, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ गरौँ। सुनसरीको घटना सेलाउँदै नपाउँदै गृहमन्त्रीले मधेस गएर अर्को द्वन्द्वको बीजारोपण गरेर आए या त्यहाँ शान्तिको बिउ रोपेर आए भन्ने बहस फेरि सुरु भयो। उहाँले हिजो त्यहाँ हिन्दू सम्राट सेनासँग एउटा सहमति गरेर आउनुभयो भनिएको छ। यद्यपि त्यो सहमति सही हो, गरेको हो या होइन भन्ने विषयमा पनि थरीथरीका टिप्पणीहरू आइरहेका छन्।
त्यहाँ हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि, हिन्दू राष्ट्रका लागि 3 महिनाभित्र सर्वदलीय सहमति जुटाउने भनेर बुँदा नम्बर 1 मै उल्लेख छ। त्यो विषयले नेपाल राजनीतिभित्र तातिएको छ। विशेष गरी हर्क साम्पाङहरू लगायत गणतन्त्रका पक्षधरहरूले त्यसलाई झस्काएको छ। अझ गणतन्त्रको जगै हल्लियो भन्दा पनि फरक नपर्ला। तपाईँले चाहिँ कसरी लिनु भएको छ यो घटनाक्रमलाई?
त्यो त ठुलो गृहमन्त्रीको के छ भनेदेखि मैले पनि सुनेसम्मको गृहमन्त्रीले सहमति जनाइएको त्यो बुँदामा सही चाहिँ नगरेको भन्ने पनि सुनिरहेको छ, हस्ताक्षर चाहिँ नगरेको तर मौखिक रूपमा सहमति जनाइएको भन्ने कुराहरू छ।
गृहमन्त्री के गरेर आए त्यहाँ? हस्ताक्षर छैन फेरि त्यसमा।
त्यो यदि सोही बमोजिम सर्वपक्षीय सहमतिमा भने यो सबैभन्दा राम्रो राज्यको लागि सबैभन्दा उपयुक्त कुरो नै हो। किनभने यो देशलाई हिन्दू राष्ट्र बनाइनुपर्छ भन्ने मध्येमा म पनि छु। किनभने मेरो चाहिँ फेरि अरूले कसरी भने हुन् थाहा छैन, मलाई दुईवटा कारणले यो हिन्दू राष्ट्र बन्दा राम्रो हुन्छ।
दुईवटा कारणले कसरी भन्नु त?
एउटा कारण नम्बर 1, विश्वको एउटै मात्र हिन्दू राष्ट्र नेपाल भनेर चिनिन्छ। त्यो भनेको हाम्रो पहिचान विश्वमा, जस्तो सगरमाथा सबैभन्दा अग्लो टाकुरो कहाँ छ? त्यो नेपालमा।
हो,
यसले विश्व मानचित्रमा नेपाललाई परिचित गराएको छ। बुद्ध जन्मिया कहाँ हो? नेपालमा।
नेपालमा।
यसले हामीलाई बुद्ध जन्मिएको देश भनेर परिचित गराएको छ। त्यस्तै अर्को परिचयको आधार होइन, विश्वमा हिन्दू राष्ट्र कहाँ छ? त्यो राष्ट्रको नाम के हो भन्दा नेपाल, होइन? भने यो त हाम्रो परिचयको रह्यो। र आम नेपालीहरूले सहमतिमा यो बनाएर लिएर जाँदाखेरि देशको गर्व बढ्ने, होइन, गर्व गर्ने ठाउँ भयो नि त, कुनै एउटा चिज बनाउन पाइयो नि त।
हो
त्यो मानेमा यो हिन्दू राष्ट्र बनाउनु सबैभन्दा राम्रो। तर बिचमा तपाईँको हिन्दू राष्ट्र यो ऊ भनेर दुनियाँ गरिसके, छेडखानी गरे।
हो
हिजोको संविधान बनाउँदै गर्दाखेरि जनताहरूको रायलाई बुझेर त्यो 47 19देखि नै भइथ्यो। नेपाली जनताहरू एडजस्ट भएर बसिसकेका थिए हिन्दू राष्ट्रमा, होइन?
हो।
र धार्मिक सहिष्णुता सहितको सर्वपक्षीय के धार्मिक विविधता, तपाईँको यो के हाम्रो सांस्कृतिक विविधता, जातीय विविधता हामीहरूको त अलरेडी थियो पहिल्यै। भने पछाडि अल्पसङ्ख्य राजनीति गर्नेहरूको संरक्षण सहितको हिन्दू राष्ट्र भनेर यसलाई कन्टिन्यू लगिदिएको भए देशमा द्वन्द्व कसैले के गर्ने यताउति गर्ने भन्ने थिएन। हिन्दू राष्ट्र हुँदै नेपालले हुँदाखेरि कुनै पनि राजनैतिक निर्णयहरूलाई हिन्दू राष्ट्र नेपालमा हिन्दू भएका कारणले अप्ठ्यारो पर्ने ठाउँ थिएन। त्यसमा हिन्दू भएका कारणले कसैलाई पेलानमा परेको केही थियो भने ती चिज हटाएर यो नहटाइकन त्यो जोगाउनु पर्थ्यो र अहिले यो अवस्था आउँदैन थियो, छलफल गरिराख्नु पर्दैन थियो र सहज रूपमा जान्थ्यो। यो पहिचानको रूपमा सबै नेपालको मुस्लिमले, नेपाली बुद्धिस्टले, नेपाली होइन, अब ओमकार समूह त भइहाल्यो होइन, बुद्धिस्टहरू सहितको त्यो नेपाली होइन, नेपालमा भएका क्रिस्चियन धर्मै मान्नेहरूले पनि, जुनसुकै धर्म मान्नेले पनि हिन्दू राष्ट्र नेपाल भन्दाखेरि चाहिँ त्यो हामी होइन विश्वमा नेपाल भन्ने हिन्दू राष्ट्रको नामले चिनिन्छ, त्यो मेरो देश हो भन्ने गर्वका साथ भन्ने वातावरण रहन्थ्यो।
हजुर
जस्तो मैले उदाहरणका दिएँ, गाई जात्रा टेक्सासमा देखाइयो र भाइ र म टेक्सासमा भयौँ भने अमेरिकाको, हामीलाई त्यो मेरै जस्तो लाग्छ कि लाग्दैन?
हजुर हो
तर यहाँ त हामी गाई जात्रा मनाएर बसेका छैनौँ नि त।
हजुर
पेरिसमा हामीहरूको होइन त्यो इन्द्र जात्राको बेलाको अथवा हाम्रो साकिरा डान्स, हाम्रो त्यो लोसारमा के लोसार मनाउँदै गरेको होइन, त्यो त्यसपछि अझ हाम्रो मुन्दुम किराँत अन्त काहीँ केही नभएको,
हो हजुर
त्यो किराँतहरूको उधौली उभौली यी पर्वहरू छ नि, त्यो पर्व त्यहाँनिर मनाएको देख्यो भनेदेखि त्यतिखेर के लाग्छ हामीलाई?
ठिकै लाग्छ,
आफ्नो जस्तो लाग्छ नि।
आफ्नै जस्तो लाग्छ।
हो, त्यसरी नै आफ्नै जस्तो अपनत्व सबैलाई गराउने गरी जाने हो भने विश्व मानचित्रमा नै हिन्दू राष्ट्र चिनिन्छ। एक दोस्रो कारण मलाई विश्वभरमा भएका हिन्दूहरूको अरबौँ अरब हिन्दूहरू जति छन् नेपाल विश्वमा धर्म मान्ने, हिन्दू धर्म मान्नेहरू, उनीहरूको लागि आस्थाको केन्द्र, आस्थाको राज्य त्यो नेपाल बन्न सक्छ र उनीहरूले केवल एकचोटि हिन्दू राष्ट्रमा टेक्छौँ भनेर, जस्तो मक्का मदिनामा के मुस्लिमहरू जानु होइन, भेटिकन सिटी टेक्नलाई क्रिस्चियनहरू पुग्नु, हिन्दूहरू नेपाल टेक्नलाई आतुर भएर त्यो पर्यटकीय हिन्दू होइन धार्मिक पर्यटनहरू अभिवृद्धि गरेर पुरै देशको अर्थतन्त्रलाई माथि लिएर जाने र देशका सम्पूर्ण नेपालीको आर्थिक प्रगतिमा त्यो कोसेढुङ्गा साबित भयो भनेदेखि त यो त उत्तम चिज हो।
हजुर अभियसली
यो दुईटाको लागि चाहिँ मलाई हिन्दू राष्ट्र बनाइनुपर्छ। यो अप्रचलन, यो दुईटा त हाम्रो सम्पत्ति हो नि त, अन्त गरेर त बनाउन सकिँदैन नि।
तपाईँ पनि हिन्दू राष्ट्रको समर्थक, हिन्दू राज्य र एउटा हिन्दू राज्य
र राज्य त विश्वमा अरूले बनाउने ठाउँ छैन, हाम्रै हो, हो कि होइन?
छैन छैन,
त्यो मानेमा अर्को हिन्दू राष्ट्रमा आउने पर्यटन त्यो त अर्काले लाँदैन, हाम्रो कल्चर हो, दिनाचार्य हो, होइन, हाम्रो संस्कार हो, संस्कृति हो, सबै कुराहरू त्यो त छ त हामीलाई।
यसलाई इतिहासका रूपमा पनि, इतिहासका रूपमा पनि हो
अनि धार्मिक पर्यटनका निम्ति पनि हाम्रो त्यो राज्य हुँदाखेरि हाम्रो बराह क्षेत्र, हाम्रो पाथिभरा मकुलुम, होइन, अनि त्यस पछाडि गएर के अरे यो हाम्रो रुरु क्षेत्र, मुक्तिनाथ, अनि त्यस स्वर्गद्वारी, अनि सबैभन्दा बडा भोले बाबा पशुपतिनाथ, र त्यसमाथि काठमाडौँ मन्दिरै मन्दिरको सहर हो कि होइन?
हो
भने यी सबै कुराहरूको पर्यटकीय रूपमा हिन्दू धर्मको धार्मिक पर्यटक प्लस अनि अन्वेषकहरू, त्यसले नेपालको अर्थतन्त्रलाई माथि लान्छ भनेदेखि त्यो क्षति चाहिँ के गरो नेपाली मुस्लिमलाई सम्पन्न भयो भने के फरक पर्छ?
पर्यटकीय दृष्टिकोणले पनि
किनभने अहिले क्रिस्चियन भएका देशमा पनि त नेपाली छ, हिन्दू धर्म मान्छ, अमेरिकामा दसैँ मान्छन् त हाम्रा मान्छेले, होइन, मानिरहेछन् त हिन्दू त के अस्ट्रेलियामा।
हो हो हो
अब शुभकामना ओबामाका पालादेखि सुरु भयो दीपावलीको शुभकामना, होइन? हामी सनातनीहरूको लागि यो त एकदम खुसीको र राम्रो कुरो हुन्छ हो। यो मानेमा हामीहरूका सम्पूर्ण व्यक्तिहरूलाई यो त उ गरेर कुनै पनि धर्ममाथि होइन विभेद नहुने गरी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्दा कसको के जान्छ? अहिले धर्मनिरपेक्ष हिन्दू राष्ट्र भन्दा नि बाहुल्यता उनकै छ, देखिहाल्नुभयो हिजो झन्डै हिन्दू मुस्लिमको बिचमा परेर अहिले मन्त्रीले गएर ती बस्नु पर्यो, परेन, सही गर्ने र अब 3 महिनाभित्र अगाडि बढाउँछौँ भनेर भन्न थाले।
हो
तर यो 3 महिनाभित्र म्याद तोक्नु चाहिँ यो सरकारको सुरुकै दिनमा यस्ता डेट तोक्ने काम चाहिँ यो सरकारको गम्भीर त्रुटि हो, गल्ती।
म्याद तोक्नुहुन्न।
यिनीहरू अब यी छ नि, अब अल्लारे भन्ने कि सोच नभएका भन्ने कि, यी राजनीतिक रूपमा परिपक्वता त छैन, त्यो थाहा छँदैछ, भर्खर आएका हुन्, नयाँ हुन्, यिनीहरूलाई त्यो भनिराख्नु पर्दैन, त्यो त अलरेडी छँदैछ, किनभने आएकै नयाँ हुन्।
हो।
तर यिनीहरूसँग सोच र सल्लाहकारको कमी भयो, किनभने डेट तुरुन्तै जान्छ। यही केसले तपाईँको यो त अहिले त complete management theory of Girija Prasad Koirala प्रयोग गरिया हो, होइन? के भन्छ गिरिजा प्रसाद कोइरालाले के गरेका थिए द्वन्द्व व्यवस्थापनको लागि? उनले के भन्थे होइन, अखण्ड थरुहट पाइस, एक मधेस एक प्रदेश पाइस हो, अनि त्यो मिथिला होइन, मिथिला राज्य चाहियो छुट्टै पाइस हो, तमुवान पाइस, खुमुवान पाइस हो, अनि लिम्बुवान पाइस, किराँत पाइस, नेवा हुन्छ, तामसालिङ छँदैछ त।
हो
जसले आन्दोलन गर्यो त्यसैलाई सङ्घीयता पाइस, सबैमा सिग्नेचर गरिदिँदा एउटै भूगोलभित्र तिनटै चिज छ भन्ने कुरा थाहा थियो नि त गिरिजालाई। गर्न होइन, आन्दोलन थुमथुमे उनलाई बोलेका थिए। गर भने एक मधेस एक प्रदेश दिँदाखेरि अखण्ड थरुहट छुट्छ पाइयो, अखण्ड सुदूरपश्चिम पाइयो, अखण्ड पूर्वाञ्चल पाइयो, होइन पाइयो, किराँत पाइयो, पाइएन नि।
पाइएन पाइएन।
यो एउटै भूगोलभित्र छ, तर जसले आन्दोलन गर्यो, आन्दोलन गरेपछि वार्ता टोली आउने, वार्ता टोलीमा आए पछाडि पाउने है, हस् भन्ने सही गरिदिइहाल्ने। अहिले पनि आउँछन्, अझै आउँदैछन् मान्छे। गिरिजा प्रसादका सँग गरेको, राज्यसँग गरेको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर, मिति यतिको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर भन्दै माइतीघर मण्डल आउँछन्।
जस्तो धर्म अहिलेको
पाउनु माइतीघर मण्डल आउँदै कराउँदै गरिरहेका छन् हो। तर कसैलाई नदिने हो, जम्मैलाई हुन्छ भन्ने। तर त्यतिखेरको आन्दोलन त रोकियो। यसलाई भन्छु म Girija complete management theory of Girija Prasad Koirala, अर्थात् गिरिजा प्रसादको द्वन्द्व व्यवस्थापन सिद्धान्त,
द्वन्द्व व्यवस्थापन सिद्धान्त त्यो तत्काल द्वन्द्व समाधान गर्नका लागि गरिएको थियो त्यसको,
समाधान गर्नको लागि अल्पकालीन। अहिले पनि सुदन गुरुङको अल्पकालीन द्वन्द्व व्यवस्थापन सिद्धान्तै हो,
तर ठ्याक्कै त्यो बेलाको र अहिलेको एउटै भएन, अहिलेलाई साम्य गर्ने भन्ने।
एउटै भयो। तर हो, तर यो सरकारले त्यसरी गर्नु हुँदैन थियो। हामी संविधान संशोधनमा आगामी हिउँदे अधिवेशनमा ड्राफ्ट गरेर सुन्नुहोस्, त्यो होइन, चाहना नभएर त चाहना कसैको, सरकारको त चाहना हुँदै हुँदैन, चाहना पब्लिकको हुन्छ।
भित्रैदेखि चाहना चाहिँ छैन भन्ने कुरा हो यो भनेको।
बहुदलीय व्यवस्थामा कहिल्यै पनि सरकारको चाहना हुँदैन।
सरकारले चाहनु पर्यो नि त ल्याउनलाई त।
कस्तो कुरो, नल्याएदेखि हेलिकप्टर छँदैछ नि, छैन?
ए
जनताले चाह्यो भने र सरकारले चाहेन भने हेलिकप्टर छ होइन, ओली होइन, र लेखक यिनीहरू छँदैछ नि, फालिन्छ नि, सबै फालिएकै हुन् नि, त्यो केही फरक पर्दैन।
फर इक्जाम्पल ओली लेखक।
तर समय र जनताको मागमा सम्झौता गर्नुपर्ने हुन्छ। त्यो लिएर आउँछ सरकारलाई हुन्छ, सरकारलाई दबाब आइसके पछाडि सरकारले जनताको आकाङ्क्षा के छ त्यसैलाई सम्बोधन गर्नुपर्छ होइन। त्यो सम्बोधन गर्ने यसमा समस्याको कुरो रहेन। तर अहिले 30 महिना हामीले 3 महिना भन्यौँ नि, 90 दिन, 90 दिन भने त दसैँ सिद्धिने बेला हो। दसैँ पछाडि त सरकारले त केही गर्न सक्दैन। यो गम्भीर विषय छ, किनभने यो देशलाई भड्काउनेहरू बाहिरबाट डलर खाने होइन, त्यो हन्डी खानेहरूको पनि जमात छँदैछ यहाँ, छ नि यिनीहरूलाई। 17 वर्षसम्म पहल लाग्ने गरी विदेशीको कालो खाने मान्छेहरू छन् यहाँ, द्वन्द्व भड्काउने र जनता मर्दाखेरि हाई हाई गर्ने, त्यो खाले एउटा पत्रु समाज छ नि त यहाँ, आफ्नो निजी स्वार्थका निम्ति होइन, त्यो दौडिने मान्छे छँदैछ।
हो।
त्यो एउटा। अर्को धुन्नुको पाला एउटा बीजारोपण गरिदिएछ प्रचण्डलाई, त्यही भएर धुन्नु भने मैले जनताको मनस्थितिमा जे जे हाम्रा सम्पदाहरू थिए होइन, पार्टीमा सङ्गठन गर्न निम्ति जे पनि हस् र हुस् भनिदिएको छ उसले। फेरि जङ्गल बसेर तमुवान पाइस, यो अमूल्य नाम तमुवान, खुमुवान, लिम्बुवान, ताम्सालिङ, नेवा, ए थरुहट, मधेस सबैका नाम, मिथिला, मिथिलाञ्चल, यस्ता यस्ता नामले जम्मैलाई देश टुक्रिउँदै बाँड्दै हिँड्थ्यो।
त्यो त अधिकार दिया हो नि त।
कसको अधिकार दिया नि? अधिकार हुन्छ त्यो एउटै क्षेत्रमा एउटै भए पछाडि समन्वय गर्नुपर्छ। त्यसैले त अहिले बीजारोपण यो हाल घात हो त। हामी त अधिकार त पहिल्यै थियो त, पहिला नेपाली अधिकार दिएर त्यस पछाडि सांस्कृतिक अधिकारमा त्यसमा हस्तक्षेप नगरे पछाडि त तपाईँ हामी त अलरेडी सुखी हो त। हिजो जस्तो हिजो राणाको पालामा के गरियो, काट्नै पर्ने, दुर्गाको छाप लाउनै पर्ने, घर र छाप्नै पर्ने, सबैले हिन्दू हुनै पर्ने, त्यो भनेर लादिँदाखेरि पो मान्छेको संस्कार, कल्चर, उसको सभ्यता होइन, जति विधि पद्धतिहरू सबैमा त्यसमा हस्तक्षेप भयो नि त। त्यो हस्तक्षेप पो गैर कानुनी हो त। मिलेर भाइले एउटा धर्म मान्ने, भाइको धर्मको पर्वको दिन मलाई बोलाउने, मेरो धर्म मैले मान्ने, मेरो पर्वका दिन भाइलाई बोलाउने, यो त धार्मिक सहिष्णुता सहितको भ्रातृत्व होइन।
हो।
हामी त अलरेडी बहुधार्मिक, बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक राज्यका जनता हो नि।
बहुसांस्कृतिक बहुसांस्कृतिक नागरिक।
अनि त्यसपछि एउटै भूगोलमा मात्रै होइन नि त, हामी त एउटै टोलमा, 3 घर पर होइन हाम्रो परियार दाईको घर, 4 घर पर मगर दाई, 3 घर माथि चौलागाईको घर, 6 घर मुनतिर नेवार टोल,
हो, एक्ज्याक्टली।
होइन? हामीहरूको त त्यसरी त्यो एउटै ठाउँमा बसेर एउटै कुवाको पानी खाने विभिन्न जाति धर्म तामाङहरू। अब हाम्रा घर सर बनाउँदाखेरिको डकर्मी सिकर्मीको कामहरू मेरो गाउँमा चाहिँ सबैभन्दा घर बनाएका जति प्राय जम्मै घरहरू हिजोका ढुङ्गा माटा घरहरू बन्दाखेरिको तामाङ समुदायकै मान्छेहरूले डकर्मी सिकर्मी जम्मै उनीहरू नै थिए होइन, तिनै हुन्। पसला गए पछाडि साउजी, नेवार भन्ने बित्तिकै साउजी, बाहुन के सामान किन्न जाने बित्तिकै बाजे होइन। अनि त्यस पछाडि गएर कम्तीमा मित लाएर भने पनि मितज्यू, एकजनासँग मित लाउनु हो कि होइन? सबै मितज्यू त यताउति छन् नि त होइन। अब यी शब्दहरू हामीहरूको त एकले अर्कालाई वैवाहिक सम्बन्ध आफूसँग हुन्थ्यो, मित्रवत सम्बन्ध अर्कोसँग हुने भएको हुनाले मित पनि सबैभन्दा नजिकको सम्बन्ध मित। मित हाम्रो संस्कार कस्तो, किन मित राखे? तामाङको छोरी बाहुनको छोरोले बिहे गर्न नहुने, अब रिलेसनभित्र नपर्ने, अरू त रिलेसनमा परे, रिलेसनभित्र नपरे पछाडि मेरा त मित मामा थिए त तामाङ, मामाले मित लगाइदिए पछाडि मित मामा,
हो
अनि दिदीले मित लगाए पछाडि मित दिदी हो।
हो।
भने पछाडि हामीलाई त यसरी हाम्रो कल्चरले बाँधेर राखेको थियो नि त।
हो।
भने यो जोगाउनु, जोगाएर लिएर जानु पर्थ्यो, त्यसलाई फुटाउनु होइन, जोगाउनु पर्ने थियो, त्यसको विभेद हटाउनु पर्ने थियो होइन, मेजोरिटी बढाएर लिएर जानुपर्ने थियो सबैका बिचमा होइन। हामी कहाँ अहिले तपाईँको के थियो, म मेरो पालिकामा पहिला होइन चन्दनी मण्डन भन्ने मेरो पालिका गाविस थियो होइन, अनि एकजना प्रधान पञ्च एकजना उपप्रधान पञ्च हो नि।
हजुर।
मेरो दाजुलाई त अझ केसम्म आरोप लागेको छ थाहा छ तपाईँलाई, प्रधान पञ्च भन्दाखेरि होइन, मेरो दाजुले प्रधान पञ्च उठ्ने भने म पनि प्रधान पञ्च उठ्ने भनेपछि होइन, तपाईँ प्रधान होइन, अनि त्यसो भने पछाडि उपप्रधान उठाउन उपप्रधान भनेर अर्कोले भनेछ, उप मिलाउनलाई के गएर उपप्रधान उसलाई दिउँ भने मलाई उपप्रधान दिने रे, प्रधान चाहिँ आफू उठ्ने भनेर भनेछन् भनेपछि उपप्रधान भने पछाडि उसले अर्को गएर हाम्रो दाजुकै नजिकको मान्छेलाई ओए भान्जा भन्ने के, भान्जा अनि त्यो मित मामा उसको भान्जा, यो प्रधान र उपप्रधानमा कुन चाहिँ ठुलो भनेर सोधेछ।
ए अँ ए अँ अँ ए अँ
प्रधानमा 3 अक्षर छ, उपप्रधानमा 5 अक्षर, उपप्रधान ठुलो
अँ
भन्ने पछाडि म उपप्रधान लड्छ, म छोड्दैन, सबैभन्दा ठुलोमा म लड्छ भनेछ।
ए अँ 5 अक्षरले डुबायो।
तामाङहरूको बस्ती हो 5 अक्षर।
अँ अँ
अनि त्यसो भने पछाडि चुनाव लिएर गए, लडे, अब नोमिनेसन गरे पछाडि सकियो होइन। प्रधान र उपप्रधानमा दुईजना, उपप्रधानमा उहाँलाई, प्रधानमा मलाई भनेर लिएर गए, दुइटैले भोट हाले, दुवैले जिते।
अँ
जिते पछाडि ठुलो प्रधान भए पछाडि बल्ल थाहा पायो उपप्रधानले, मभन्दा त ठुलो ऊ रहेछ भनेर होइन। भने पछाडि बाहुनले झुकिआयो, जैसीले झुकिआयो भन्थ्यो, अझ जैसीले झुकिआयो भन्दै थियो, उपप्रधान त्यसरी लिएर गएको। भने यसरी मिलेर उठ्दै थियो, मिलेर क्या। त्यो हामीहरूको त्यहाँ नयाँ गाउँमा त्यही छ, तामाङहरूको बस्ती छ, मिलेरै उठ्ने हो होइन। हाम्रो जस्तोको त्यतिकै 10 नम्बरमा त्यतिकै आधी बाहुन आधी तामाङ, आधी बाहुन आधी तामाङ होइन। अहिलेको 11 नम्बर वडा, 10 नम्बर वडा, 3 नम्बर 4 नम्बर वडाहरू सबै त्यो तपाईँको 1 नम्बर 2 नम्बर सबैमा हाम्रो काभ्रे भने पछाडि तामासालिङमा पर्छ होइन, तामाङहरूको वर्चस्व छ हाम्रो मण्डनदेवपुर नगरपालिकाको होइन, अरूमा पनि छ, डाँडा डाँडा उनीहरू तामाङहरू तल तल हो होइन, त्यो बस्ने भने पछाडि यसरी मिलेर बसेको समाजलाई किन विखण्डन गराएको? एक, अब यो राख्नुभन्दा नराख्दा फाइदा छ भन्ने अवस्थामा गइयो। किनभने हिजो त मुस्लिमको कारणले सानो केसबाट हिन्दू र मुस्लिम भएर लिएर गए, यद्यपि केही समय अब संयमताका कारणले गर्दाखेरि नेपाली जनताको संयमता है एउटा न्यु मात्रै हो, केन्द्रीय नेतृत्वले आह्वान गर्नु एउटा त्यो आधार के, आधार टेक्ने आधार के त? किन अब अगाडि हारी भन्ने भएन नि त होइन। तिमीहरू दुई भाइ झगडा नगर, बेकार किन झगडा गर्छौ, त पनि चुप लाग, त पनि चुप लाग, यस्तो नगर भने पछाडि अर्को अभिभावकले त्यसो भने पछाडि दुईजनाको झगडा छुटिन्छ नि त।
हो हो, अभिभावक जस्तो। यस।
हो, झगडा छुटिए जस्तो नेतृत्वको झगडा छुट्यायो जस्तो अभिव्यक्ति हो होइन। देशवासीका नाममा सम्बोधन भन्ने बित्तिकै त्यस्तरी बल्दै गएको ठाउँको क्लोज भयो नि त।
ओहो।
त्यही भएर हामीले बालनलाई 2 दिन अगाडि किन नबोल्या भनेर भन्यौँ नि त, बोल्नु पऱ्यो नि यस्ता बेलामा।
अझ छिटो बोल्या भए त।
अहिले छिटो बोले भए अर्को एक भाइ त बात थियो कि यो भन्ने कुरो हुन्छ नि।
यस।
भने यस्ता कुराहरू उनीहरूले त्यो अपनत्व गरे, तर उनीहरूले यहाँ बसेर भाषण गर्दाखेरि त्यहाँ मत्थर किन भयो त भन्दा हाम्रो समाजको र हाम्रो कल्चर हो नि त। पहिला के न्युमा अब यो गरेर ठिक छैन, यो गलत हो, यो कामबाट अब बाहिर निस्किँदाखेरि सामाजिक इमेजको कुरोहरू रह्यो। त्यो भएको हुनाले के भनेर छोड्ने भन्दाखेरि त्यसले आएर छुट्यायो भनौँ ल ठिकै लाग्यो मैले पनि छोडिदिएँ होइन, उसले पनि झगडा नगर भने मैले पनि छोडिदिएँ। कसैलाई हारको फिलिङ भएन नि त।
भएन।
हो, हारको फिलिङ नगराउने हो क्या,
कसैलाई अपमान नगर्ने गरी समाधान गर्ने, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्।
अपमान नगराउने हो नि त। समाधान त्यसरी हो, यो सम्बन्ध राख्ने हो भने त्यो सम्बन्ध राखे हुनाले अहिले चाहिँ तपाईँको हाम्रो आफ्नो कल्चर र त्यसले गर्दाखेरि भएको यो सम्हालिएन भनेदेखि त हामीसँग अहिले पो हामी काठमाडौँ बसेका छौँ होइन, यो यसले हामीलाई वास्तवमै अप्ठ्यारो परेको छैन नि त, छैन नि। जस्तो अहिले पनि हामीलाई कसले के गरिछ कसो गरिछ होइन, कहाँ कहाँ कसले गोरु खाइछन्, गाई गोरु खाइरहेका छन् होइन, पूजा गर्दाखेरि गाई काटेर कतिले खाइरहेका होला होइन, खाइरहेका त होला नि। भनेदेखि कतिपय ठाउँमा छुट्टै किसिमले गरिराख्या होला, तर हामीलाई त्यसले असर गरेको छैन नि त, छैन नि। तर हाकाहाकी धावा बोलेर काटेर खायो नि त गाई, देखायो नि त भिडियो, त्यसले त जुरुक जुरुक बनायो त अर्काको आस्थामाथि। अनि उनीहरूको आस्थामाथि अर्काले उ गरिदिने, राई लिम्बूलाई छ्या सुँगुर खाएको भनेर भन्यो भने, अनि छ्या तैँले बोको खाएको भनेर अर्कोले भन्न थाल्यो भने खान्छु भनेर लागेको मान्छेलाई छ्या भनिसके पछाडि रिस उठ्दैन
उठ्यो उठ्यो।
होइन? म सुँगुरको मासु खाँदिनँ, अब सुँगुर बुङ्गुर म खान्न होइन, सुँगुर बुङ्गुर त मलाई चल्दैन है, ए उहाँलाई चल्दैन। त्यो देखेर हजुर तपाईँ भन्न थाले, भाइ भनी मैले, भाइ भनी मायाले कता गएर आयो बाबु भने मैले के का लागि भने, ए म चाहिँ तपाईँ भन्ने होइन, तपाईँ चाहिँ मलाई तिमी भन्ने भनेर भन्न भनिन्छ?
ए अँ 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 भनिँदैन।
भनिँदैन। किनभने हाम्रो कल्चर र हाम्रो ऊ कानुनमा लेखेको छ, कानुनले एक्लै अर्कालाई सम्मान गर्नु भनेको छ संविधानले। अब मैले त सम्मान त भाइले मलाई सम्मान, मैले त मेहमान गराइहालेँ नि, गराएन भने।
हो हो।
तर यो हाम्रो के हो, यो कल्चर हो, यो संविधानमा लेख्नु परेन।
तर बोधराज सर, द्वन्द्व त फेरि हुने भयो नि त।
बाघको खुट्टा ढोक सुन्नु न, कस्तो भए फेरि सम्झौता गरौँला नि, छोडिदिनु न।
गणतन्त्र धर्मनिरपेक्षताका पक्षधर र हिन्दू राज्यका पक्षधर बिच त द्वन्द्व हुने भयो नि भने
ती पाङ्ग्रेहरूलाई छोडिदिनुहोस् क्या अहिले, ती कराउँछन्। हिजो हिन्दू धर्म चाहिनेले कराए, गृहमन्त्रीले गएर म 3 महिनाभित्र छलफल गरौँला भने, अब यी पाङ्ग्रेहरू फेरि सडकमा आउँछन् ढुङ्गा उठाउँदै, ल आओ अब तिमीहरूलाई चाहियो के भने पछाडि हाम्रो धर्मनिरपेक्ष अलरेडी छ त किन ढुङ्गा बोक्छस् भन्ने पठाइदिने होइन?
किन द्वन्द्व? ए अँ सधैँ द्वन्द्व गराइराख्ने भने नेपाली समाजमा
होइन, त्यही द्वन्द्व हुन्छ भनेर आज के शब्द बोलेको छ?
दिगो समाधान खोज्न सकिँदैन भने सर।
यी पाङ्ग्रेहरू यो गणतन्त्रको र यो जोगिनुपर्छ भन्ने पाङ्ग्रेहरू छ नि, तिनलाई चाहिँ हो झटारो हान्न पर्ने। ती हुन् अबुझ, ती अबुझ बुद्धि नभएका बद्रस्वाट भनिन्छ त्यस्तालाई, हरकतलाई। आजको सम्झौताले के भन्छ? 3 महिनाभित्र छलफल गर्ने, छलफलमा हरकतलाई ल्याउने, नाइ भन्न पाइहाल्छ नि, पाउँदैन।
हो।
झगडा गर्न बाहिर निक्लिनुपर्छ। लागू भयो भने पो त्यसको विद्रोह गर्ने, छलफलको विषय नगर्ने। छलफलका लागि बुँदा र एजेन्डा त 50औं हुन्छन्, 50वटा मध्ये सम्भव कति त्यसलाई तान्ने, त्यसमा नि के गर्ने? अप्ठ्यारो पर्छ भने या मलाई अप्ठ्यारो पर्छ, अर्को सहायक बुँदाले थेग्ने कि संविधानमै लेखेको हुन्छ नि। तर संविधानसँग मूल संविधानसँग बाजिन गएमा यो मूल संविधानै अमान्य हुनेछ भनिँदैन, भनिन्छ नि त। गर्ने त्यो हो क्या?
तर मैले नबुझेको कुरा क्या बोधराज सर, यहाँ प्रधानमन्त्री मधेसका नेताहरूलाई बोलाउँछन्, सिंहदरबारमा बैठक बस्छन् र भन्छन् म सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता या गणतन्त्र, समग्रमा गणतन्त्र चलाउँदिनँ, हिन्दू राज्य ल्याउने हो भने राजासँग जोडिन्छ, राजसंस्था पनि ल्याउनुपर्छ या राजा पनि ल्याउनुपर्छ, त्यसकारण त्यो अहिले सम्भव छैन, त्यो हुँदैन, मलाई सङ्घीयता विरोधी सोच्दा पनि नसोच्नुहोस्, प्रदेश पनि खारेज हुँदैन भनेर विश्वस्त पारेर पठाउँछन्।
हो,
सुन्नुहोस् एकछिन एकछिन, तर गृहमन्त्री मधेस जान्छन्,
पढ्नुहोस् पढ्नुहोस्, अब म यही दिन्छु। प्रधानमन्त्रीले यही भन्नुपर्छ, किनभने त्यहाँ सङ्घीयताका पक्षधरहरू सरकारसँग वार्ताको निम्ति आएछन्।
पक्षधरहरू होइन, सबलाई ढाँट्ने भने राज्यले ढाँट्ने, ढाँटछल गर्ने,
कस्तो कुरो ढाँट्ने? त्यो प्रस्ताव संविधानमा त्यो छैन, ढाँटेकै होइन नि। अनि सुदन गुरुङले पनि ढाँट्या होइन, बालेनले पनि ढाँट्या होइन। पहिला यति बुझ्नुहोस्, छैन हो, हामी तिनेरी खत्तम छौँ, जहाँनिर हामी ढाँटो भन्छौँ, ढाँटेकै छैन, दुइटैले ढाँट्या छैन, छैन, दुइटैले ढाँट्या छैन, दुइटैले ढाँट्या छैन।
एउटाले त ढाँट्यो नि त सर, कि प्रधानमन्त्री भयो कि त प्रधानमन्त्रीले ढाँट्नुभयो कि त गृहमन्त्रीले, दुइटैले ढाँटछल गर्नुभयो। त्यसो भए जनतालाई धोका दिने, सम्झौता त कार्यान्वयन गर्नु पर्ला नि त, वचन त आश्वासन त पुरा गर्नु पर्ला नि त।
यो अब तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् भाइ,
बोधराज सर, मानौ तपाईँले मलाई केही वचन
यहाँ सुन्नु न, पहिला यहाँ मेरो कुरो सुन्नुहोस्। तपाईँले धेरै कुरा नगर्नु क्या। संविधान अन्तर्गत प्रधानमन्त्री हो, संविधान त चल्नुपर्छ हो, अनि संविधान संहिता छ, त्यो अनुसार कटिबद्ध भएर संविधान मानन्जेलसम्म यो संविधानमा भएको कुरो प्रधानमन्त्री खानले म मान्दिनँ, प्रधानमन्त्रीले मान्दिनँ भन्न पाइन्छ?
हो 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 छ पाइन्छ पाइन्छ नि त, उनले नचाह्यो भने त
प्रधानमन्त्रीले संविधान मानिन्छ? उनले मान्दैन भन्ने बित्तिकै त प्रधानमन्त्री होइन नि, सिद्धो त पाउन्न।
नहुने नि, बरु एउटा इन्ट्रेस्ट राखेर किन बस्ने कुर्सीमा?
कस्तो कुर्सीमा नि पाइन्छ भने प्रधानमन्त्री भएर जाने, विद्रोह भयो, झगडा भयो, अस्ति ढुङ्गाले हानेर देशमा आगो लाएर नयाँ मान्छे भएको प्रधानमन्त्रीलाई हेलिकप्टरमा राखेर जिन्दगीभर प्रधानमन्त्री हुनु नपाइने भनेर संविधानले लेखिदिए मान्छेलाई प्रधानमन्त्री बनाइदिएका देश हो यो, होइन?
हिन्दू राज्यको प्रचार गर्ने गणतन्त्रको कुर्सीमा किन बस्ने? सुशीला कार्की।
अवस्थाले बन्छ नि त त्यो।
यस।
भोलि बिहान हिन्दू धर्मको पक्षमा जस्तो मोदी हिन्दू धर्मको धार्मिक राज्य पार्टीको रूपमा आएको होइन, अहिले पनि नेपालका हिन्दूहरू नेपाललाई मोदीले हिन्दू राष्ट्र बनाइदिन्छन् भनेर हिँड्छन् होइन। अब उनीहरू हिँडिरहेछन् त, त्यो हिँडिरहेछन्, कुट्न जाने एक। दोस्रो, आजको दिन पदीय दायित्वमा बस्दाखेरि गर्नु पर्यो के भएको विधान अन्तर्गत झुटो बोलेको छ त त्यहाँ।
झुट बोल्नु पर्यो भने पदीय दायित्व भन्दैमा।
म संहिता विरोधी कदापि होइन।
अब कार्यान्वयन कसको गर्ने भने क्या?
ए तिम्रो ए बाबु यो भेदा छ कि छैन पहिला कुरो सुन।
गृहमन्त्रीको गर्ने कि प्रधानमन्त्रीको? कसरी?
प्रधानमन्त्रीले के भने,
प्रधानमन्त्रीको पुरा गर्ने कि गृहमन्त्रीले गरे सम्झौता?
प्रधानमन्त्रीको अलरेडी छ, त्यति बुझेको छैनौ तिमीले?
अलरेडी छ, तर कायम गरिराख्नु पर्यो नि त।
छ सक्यो, के कायमै छ त, कहाँनिर छोको छ भने
गृहमन्त्रीले सम्झौता, गृहमन्त्रीको सम्झौता कार्यान्वयन गर्ने हो भने त
ए तेरिका। ए बाबा तिमी त यस्तो रहेछौ नि, अहिले यो देश हिन्दू राष्ट्र घोषणा भयो भनेर मैले भन्यो भने हिन्दू राष्ट्रको घोषणा गर्यो बोधराजले भनेर यी झगडा गर्छौ जस्तो मान्छे भयो। मैले गरेर हुँदैन, पहिला बुझ।
झगडाको कुरो होइन, राज्यले ढाँट्नु भएन नि त जनतालाई।
ए फेरि राज्य राज्य भनेको छ, कसलाई जनतालाई ढाँटेको छ?
अनि गृहमन्त्री तपाईँ हामी जस्तो सर्वसाधारण हो?
हावा गफ, फेरि हावा गफ गर्यो। गृहमन्त्रीले सही गरेको छ एक, दोस्रो लागू गरे हो संविधानमा होइन, तेस्रो के भनेको छ?
छैन। 3 महिनासम्म
छलफल 3 महिनाभित्र छलफल, 3 महिनामा लागू गर्छ भने भए विरोध गर।
विरोध गरे होइन मैले।
सुन्नु न, त्यो गणतन्त्रवादीले नि उफ्रिने कतिखेर 3 महिनाभित्र म यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भन्यो। यो नचाहिनेहरूले भोलि बिहानैदेखि जुलुस निकालेर आउने, तर 3 महिनाभित्र छलफल गर्ने।
तपाईँ नजाने, तपाईँ नजाने।
सुन्नु न, जान्छ त मलाई मेरो कुरो नगर न, म त्यो पहिला सैद्धान्तिक कुरो गरेँ क्या। 3 महिनाभित्र लागू गर्छु भनौँ भने भोलि बिहान ढुङ्गो बोकेर जाने अथवा नचाहिनेले विद्रोह गर्ने। 3 महिनाभित्र छलफल गर्छु भने पछाडि मलाई निम्तो कहिले आउँछ, म पनि आउँछु छलफलमा, छलफलमा मलाई चाहिँदैन भन्ने हो क्या, ढुङ्गा हान्न जाने हो त। 3 महिनाभित्र छलफल गर्ने के भएर त्यो पाङ्ग्रेको कुरै नगर्नु न, त्यो जेसुकै भन्छ भने बौला बोलेको कुरो नगर्ने क्या।
हर्क साम्पाङले यस्ता छलफलै आवश्यक छैन भनिदियो। सांसद हो भने पाङ्ग्रे नभन्नुहोस् न, प्रतिनिधि सभाको सांसद हो नि।
पाङ्ग्रे त हो त, जन छोडिदिनुहोस् न, एउटा शब्द पनि नबुझ्ने र अब मान्छेलाई भ्रममा लिएर जाने मान्छेलाई तपाईँले गतिलो भन्नुपर्ने। मलाई बोल्न नलाउनुहोस् क्या बाध्य भएर। मैले अघि भनेको कुरो बुझ्नुहोस् पहिले।
किन?
छलफल भने पछाडि छलफलमा आउने, छलफलमा बस्ने, जेसुकै होइन भने त्यो मलाई शङ्काको कुरा नगर्नु।
उहाँ प्रतिनिधि सभाको सदस्य हो नि त भने हर्क साम्पाङ
मान्छे हो एउटा, जे पाए त्यही बोल्ने कुरो नगर्नु, म एउटा मान्छे हो।
मानवीय हो भने अपमान गर्ने तपाईँले।
एट फेरि कति कुरा गर्नुहुन्छ तपाईँलाई टिकटकमा, तिमीलाई टिकटकमा हाल्नलाई थप कुरा चाहिए?
हर्क साम्पाङ तपाईँ हामी जस्तो होइन नि,
मैले मानिन सकेन,
तपाईँ नमान्ने।
मानि भाइ मान न, मलाई नमान्न।